त्यो त सुडानमा त्यही भयो। सुडानमा किनभने त्यो गृहमन्त्री थिए कृष्णप्रसाद चिटौला, प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँलाई कारवाही भएन। कारवाही भयो त्यही दुईजना पुलिस अफिसर र एकजना आइजीलाई। अनि अहिले पनि त्यही गर्ने भयो, कर्मचारीलाई चाहिँ डाम्ने हो भने कारवाही गर्ने, मन्त्रीलाई उन्मुक्ति दिने। सरकार बनाउनु पर्यो भने दुईटा सांसदको पनि ठुलो महत्त्व हुन्छ भनेर राजनीतिक उन्मुक्ति दिन खोजेको कि त्यहाँ एमालेको मन्त्री पनि मुछिएका छन्, बास्कोटाजी, ज्ञानेन्द्र कार्की, अर्को मोहनबहादुर बस्नेत, यी तिनटै मन्त्रीलाई उन्मुक्ति दिनलाई यो प्रपञ्च रचिएको होला। राजनीतिक नेतृत्वलाई नछुने, कर्मचारीलाई मात्रै कारवाही गर्ने भनेर, नीतिगत निर्णय कार्यान्वयन गराउनलाई मात्रै गर्ने भनेर त्यो राजनीतिक नियुक्ति गर्ने मन्त्रीलाई उन्मुक्ति दियो भने त्यही कर्मचारीलाई मात्रै कारवाही गर्ने भयो। ठ्याक्कै यो चाहिँ सुडान घोटाला काण्ड जस्तै भयो।
तर भने भ्रष्टाचार त
अख्तियारले चाहिँ ती नेतालाई चाहिँ कारवाही गर्न सक्नु, कारवाही गर्ने बित्तिकै सांसद निलम्बित हुन्थ्यो, त्यहाँ सांसद निलम्बित हुने बित्तिकै चाहिँ संसदीय गतिविधिमा भाग लिन पाउँदैन नि त, अङ्कगणितको खेल हुन्छ।
अङ्कगणितै खेलको लागि मात्रै के भन्छ भ्रष्टाचारको मुद्दा नलाउने है।
हो, त्यतिको लागि हो। यहाँ के काङ्ग्रेस र एमाले केही बार्गेनिङ गरिरहेछन्। नेपाली दूतावासको सिफारिसमा दुईजना टिकट दिइन्थ्यो हेर्नुहोस् है, त्यो टिकट सुद्धा बिक्री गर्थे दूतावासका कर्मचारीहरूले।
रेलको टिकट
रेलको टिकट रिजर्भेसन दिएको हुन्थ्यो नेपाली दूतावासलाई दिनको दुईवटा हरेक रेलमा। पहिला पहिला फिल्म हलमा ब्ल्याकमा टिकट बिक्री गर्ने भन्ने सुन्नुभएको थियो होला नि, टिकट पनि ब्ल्याकमा बिक्री गर्थ्यो एमएसीले। अनि त्यहाँका कर्मचारीले ड्युटी फ्रीमा एउटा डिप्लोमेटलाई जो सुविधा दिएको हुन्छ नि ड्युटी फ्रीको सामान किन्ने, त्यो सामान शुद्धमा पनि बिक्री गरेको चाहिँ भारत सरकारले त अब्जेक्सनै गरेको थियो एकजना नेपाली डिप्लोमेटलाई। गोरखधन्दा धेरै चल्छ होइन दूतावासमा होइन, त्यसमा चाहिँ अरबमा त अब खाडी राष्ट्रमा त मेन पावरको उनी भएको हुनाले ठुलो कमाउ धन्दा अरबमा गएर अरबै कमाएर आउने नि हो। अरब पनि ठुलो अरब, सानो अरब होइन, 10-20 अरब। त्यही भएर त नेतालाई चाहिँ गोल कपडा गरेर करोडौँ करोड, 20 करोड 25 करोड पैसा दिएर चाहिँ गएका हुन्छन् नि अरबमा। र अहिले चाहिँ एमालेको नेपालको पोलिटिक्स छ नि, सामन्त गोयलको भिजिटको पेरिफेरीमा घुमिरहेको छ, त्योभन्दा बाहिर गएको छैन। एमाले भारत विरोधी पार्टी कहिले थिएन। माले हुँदाको कुरा छोडौँ, महाकाली सन्धिपछि पूर्ण भारत पक्षधरै पार्टी हो। कहिलेकाहीँ कतै कतै जस्तो कुनै आमाले चाहिँ केटाकेटीले कहिलेकाहीँ विद्रोह गर्दा म भात खान्न, म यो गर्दिनँ भन्छ नि, आमालाई घुर्की, हामी गाउँघरतिर घुर्की लाउने भन्छौँ नि, एमाले भारतको विरोध गर्यो भनेको घुर्की लाएको मात्रै हो होइन। उनीहरूले आफ्नै छोराछोरीले घुर्की लाए जस्तो चलिन्छन्, त्यो चाहिँ ठुलो कुरा लिँदैनन्। एमाले अहिले भारतलाई घुर्की लगाइरहेको छ, सायद हामीलाई छिटो सत्तामा पुर्याइदिए
अब हामीलाई छिटो सत्तामा पुर्याएन भने हामी भारत विरोधी भएर निस्किन्छौँ भन्न खोजेर।
भन्ने खोजेको त्यतिको लागि उनीहरूको यो घुर्की लगाएको हो। एमाले भारत विरोधी हुनै सक्दैन। नेपालका कुनै पनि पार्टीहरू भारत विरोधी छैनन्। जसले भारतको विरोध गर्छ भने दुईवटा अर्थ राख्नुपर्छ, कि त यिनीहरू भारतसँग नजिक हुन चाहन्छन् तर पनि भारतले पत्याइरहेको छैन, भारतले रेस्पोन्स गरेको छैन र भारतको विरोध गर्छन्, कि भारतले प्रयोग गरेर फालिसक्यो र त्यो प्रयोग गरेर फालिएपछि त विरोध गर्ने नि भयो नि।
ए विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छु।
आराम हुन्छ गोपाल सर? अनि अस्ति यहाँले भने जस्तै अब राजदूत बन्नको लागि हानथाप छ भन्ने कुरा त आएको थियो, अब राजदूतमा पनि भागभन्डा प्रष्ट देखिहाल्यो होइन। अझ इन्ट्रेस्टिङ कुरा त नयाँ दलले पनि आफ्नो हिसाब किताब त मागेछन् होइन।
मागे नयाँ दलबाट दुईवटा दिएको छ क्यार, अनि त्यसबाट सायद पूर्व ब्याङ्कर एकजनाको नाम चाहिँ राजदूतमा सिफारिस हुने सम्भावना छ भनेर मैले सुनेको थिएँ।
पूर्व ब्याङ्कर भनेर तपाईँले अनिल केसरी शाहको कुरा गर्नु क्या?
उहाँकै हो, उहाँको सम्भावना छ अरे भन्ने सुनेको थिएँ, सुनेको कुरा न हो।
होइन, तर अब हेर्नु न, साउदीको राजदूत त मेन पावर व्यवसायलाई बनाउने भन्ने कुरा पो अचम्म भयो होइन। अब मेन पावर व्यवसायलाई राजदूत बनाएर पठाउँदाखेरि नि उसले मेन पावरको हितको लागि काम गर्छ कि जनताको हितको लागि काम गर्छ होला त भने क्या?
अब उसले त आफ्नो मेन पावरकै हितको लागि गर्ने, पैसा खाएर चाहिँ ठेक्का टेन्डर आह्वान गरेर बोल कबल गरेर चाहिँ जुन देशमा राजदूत नियुक्त हुन्छ त्यो देशमा देशको हित गर्ने भन्ने कुरा भन्दा नि उसको व्यक्तिगत हित त सोच्ने नि भयो। पहिला पनि त के अरे एकजना मेन पावरकै उसलाई चाहिँ कुवेतमा कता पठाएको थियो, पछि कतारमा पठाइयो, सबै मेन पावर व्यवसाय नै गएका छन् त्यहाँ। हेर्नुहोस् अधिकांश अरबमा राजदूत भएर, अनि एक दुईपल्ट फाटाफुटा क्यारियर डिप्लोमेटहरू पनि गएका छन्, तर नगण्य मात्रामा
यो सुन्नु न, मैले सुने त तपाईँको अरबमा एकचोटि राजदूत बनेर आइसके पछाडि अरबै कमाएर लिएर आउँछन् भन्ने पो सुने त, के हो, साँच्चै हो?
होइन। अरबभन्दा बढी हो नि त्यो त, यत्रो मेन पावरको सेटिङ हुन्छ। अब सबभन्दा बढी कमाइ हुने देश भनेको यहाँबाट राजदूत एउटा भारत हो, अनि अरेबियन कन्ट्री हुन्छ, नेपाली मेन पावर जान्छ।
भारतमा पनि कमाइ हुन्छ?
भारतमा त एकदम नजानिँदो कमाइ धेरै छ नि।
के कसरी कमाइ हुन्छ भारतमा?
अब भारतमा त हेर्नु दुनियाँ अब यो के अरे व्यापारिक घरानाको कारोबारदेखि लिएर त्यहाँ चाहिँ इभन पहिला अहिले के छ भने, पहिला के थियो भने रेल इन्डियाको रेलमा दुईवटा चाहिँ नेपाली दूतावासको सिफारिसमा दुईजना टिकट दिइन्थ्यो हेर्नुहोस् है, त्यो टिकट सुद्धा बिक्री गर्थे दूतावासका कर्मचारीहरूले।
रेलको टिकट
रेलको टिकट रिजर्भेसन दिएको हुन्थ्यो नेपाली दूतावासलाई दिनको दुईवटा हरेक रेलमा।
ए दूतावासलाई दिनको दुईवटा हरेक रेल भनेको
हरेक जति पनि दिल्लीबाट बाहिर जाने इन्डिया जाने रेलहरू छन् नि, ती रेलमा ती बेचेर त्यहाँ पनि कमिसन लिन्थ्यो, किन टिकट अलिक कमी हुन्थ्यो, सर्टेज थियो।
ए त्यो पनि बेचेर खान्थे।
अहिले त सर्टेज छ भने त्यतिखेर झन् होइन। अनि रिजर्भेसन नहुने टिकटमा रिजर्भेसन नहुने हुनाले त्यो नेपाली उसमा चाहिँ टिकटहरू बिक्री गरिन्थ्यो ब्ल्याकमा। पहिला पहिला फिल्म हलमा ब्ल्याकमा टिकट बिक्री गर्ने भन्ने सुन्नुभएको थियो होला नि, होइन?
ए
त्यो पनि टिकट पनि ब्ल्याकमा बिक्री गर्थ्यो एमएसीले। अनि त्यहाँका कर्मचारीले ड्युटी फ्रीमा आएको चाहिँ एउटा डिप्लोमेटलाई जो सुविधा दिएको हुन्छ नि ड्युटी फ्रीको सामान किन्ने, त्यो सामान शुद्धमा पनि बिक्री गरेको चाहिँ भारत सरकारले त अब्जेक्सनै गरेको थियो एकजना नेपाली डिप्लोमेटलाई। तपाईँलाई म नाम त भन्दिनँ, यो भरे अफ the रेकर्डमा बताउँला, होइन? अनि त्यतिखेर पनि पत्र पत्रिकामा छापिएका पनि थिए। त्यहाँ त धेरै गोरखधन्दा धेरै चल्छ होइन दूतावासमा, होइन? त्यसमा यो अरबमा त अब खाडी राष्ट्रमा त मेन पावरको उनी भएको हुनाले ठुलो कमाउ धन्दा अरबमा गएर अरबै कमाएर आउने नै हो। अरब पनि ठुलो अरब, सानो अरब होइन,
ठुलो अरब है,
ठुलो अरब अलि अझ 10-20 अरब।
हेर्न बाफ्रे कहाँ कहाँ।
त्यही भएर त नेतालाई चाहिँ गोल कपडा गरेर करोडौँ करोड 20 करोड 25 करोड पैसा दिएर चाहिँ गएका हुन्छ नि अरबमा मेन पावरका मालिकहरू।
ए अनि अनि
अरू देशमा चाहिँ राजनीतिक मान्छेलाई पनि एकदम भन्दा नि क्यारियर डिप्लोमेट जसले अरबलाई बुझेको छ, जसले चाहिँ देशको चाहिँ सबै अवस्था बुझेको छ, त्यसलाई राजदूत बनाएर बढीभन्दा बढी चाहिँ देशको लागि हित होस् भनेर सोचिन्छ। यहाँ चाहिँ बढीभन्दा बढी कसले कमाएर दिन सक्छ त्यसलाई राजदूत बनाउने चाहिँ यहाँ चाहिँ अब एउटा रोग छ, होइन?
त्यो त अचम्म के।
अचम्म छ।
तपाईँको रवि लामिछाने विरुद्ध त ऊ हाम्रो परराष्ट्र मन्त्री पनि बोल्नुभएछ हिजो पदमा नआउँदा चाहिँ यसो र उसो होइन, अब अहिले चाहिँ गरौँ कि नगरौँ भन्ने होइन, यो चाहिँ भएन भन्दै हुनुहुन्थ्यो कि उहाँ।
होइन, उहाँले पनि अब गृहमन्त्रीले काम गर्न सकेन भनेर रविजीले नि पटक पटक पहिला बोल्नुभएको थियो। अहिले उहाँले चाहिँ अब तेलको पैँचो ती पानीले तिर्दै हुन्छ। रविले जति त उहाँले बोलेको छैन। अहिले चाहिँ म उहाँ चालिने व्यक्तित्व हो विदेश मन्त्री भनेको नेपालको नारायण काजीजी, अन्य नेताभन्दा माओवादीका नेताहरूभन्दा चालिने व्यक्तित्व उहाँ। त्यसरी अरूको तुलनामा उहाँले कमै बोलेको छ, तर बोल्नुभयो जे थियो त्यो कुरा बोल्नुभयो विदेश मन्त्रीले। त्यो कुनै नयाँ कुरा होइन। गर्न नसकेको हो, गर्न सकेकोलाई गर्न सकेन भन्नु त स्वाभाविक हो नि।
तपाईँको अस्ति प्रचण्डले सदनमा बोल्दै गर्दाखेरि मन्त्रीले टेरेनन् भन्ने उहाँको आशय थियो नि। अब त्यो मन्त्रीले नटेर्ने भने पछाडि प्रधानमन्त्रीले चाहिँ बालुवाटारबाट डेरा सर्नको लागि भन्दै प्रचण्डमाथि खनिएछन् गगन थापा।
हो नि, हो नि। पहिला भने जब
अब उनको डेरा सर्ने बेला भएको हो भने।
होइन, त्यो त निश्चय पनि होला। पहिला पनि जब कङ्ग्रेसको कोलिसन हुँदा पनि कङ्ग्रेसका एक दुईजना मन्त्रीले प्रचण्डलाई टेर्ने थिएनन्। इभन त्यतिखेर चाहिँ स्वास्थ्य मन्त्री थिए मनबहादुर बस्नेत, उनले प्रचण्डको चाहिँ कुरै नसुन्ने, प्रचण्डलाई बाइपास गरेर जाने, प्रचण्ड पनि प्रधानमन्त्री हो कि होइन उही सार्वजनिक रूपमा नगरे पनि भित्र चाहिँ नमान्ने त्यो रोग थियो भने अहिले त्यो अहिले पनि छ। अहिले पनि एमालेका मन्त्रीहरूले प्रचण्डलाई टेर्दैनन्, किन मेजर कोलिजन पार्टनर उनीहरू हुन्, उनीहरूले हटाउनु पनि छ। प्रचण्डले प्रधानमन्त्री भए तापनि उनले मन्त्री हटाउन सक्दैनन्, मन्त्रीको हेरफेर गर्न नसक्ने भएपछि त मन्त्रीले उनको कुरा किन टेर्नु र? उनले बनाएको पनि होइन, उनले हटाउनु सक्दैनन्। कोलिसन सरकार छ
होइन, अब के प्रधानमन्त्रीले डेरा सर्ने बेला भएको हो त भने के बालुवाटारबाट अब खुमलटार जाने बेला भएको हो त सर?
होइन। अब बिस्तारै यति तुरुन्त त अहिले नजाला, तर सरकार चाहिँ बालुवाटारबाट डेरा सर्ने चाहिँ तारतम्य मिल्दैछ, कर्म छ। अब भारतमा पनि सरकारले काम गर्न थाल्यो। अब उनको भर्खर जस्तो के अरे इटालीबाट भ्रमण गरेर आएपछि बङ्गलादेशको चाहिँ प्रधानमन्त्रीलाई बोलाएर चाहिँ एउटा चाहिँ अफिसर के अरे राजकीय भ्रमण बोलाएर एउटा उ गरे। अब नेपालको पनि यिनलाई विदा गरेर अरू कोही व्यक्तिलाई प्रधानमन्त्री बनाएर राजकीय भ्रमण गराउने होला, होइन? नयाँ प्रधानमन्त्रीले इन्डिया भिजिट गर्ने सम्भावना धेरै छ।
नयाँ प्रधानमन्त्री त कहाँ हुनु, पुरानै प्रधानमन्त्री हुन् होइन, तर नवनियुक्त प्रधानमन्त्री।
पुराना प्रधानमन्त्री त नवनियुक्त हुने, अब यो पुराना पात्रहरू त अब उपयोगिता सिद्धियो नि त यिनीहरूको।
ए नयाँ नेपालको नयाँ प्रधानमन्त्रीले चाहिँ इन्डिया
नेपालको नयाँ प्रधानमन्त्रीले चाहिँ भारतको राजकीय भ्रमण गर्ने सम्भावना धेरै छ।
नयाँ त नेपालमा पनि के हुन्थ्यो र उही पुरानै दोहोरिने त हो।
अनि पुरानै अनुहार हो नि, तर नवनियुक्त भएपछि त नयाँ भन्नु पऱ्यो नि, होइन?
नवनियुक्त
नयाँ नियुक्ति भएपछि त
नयाँ मान्छे त को होला र? अब रवि लामिछानेको कुरा उठाएको थियो अस्ति हाम्रो हेमन्त सेडाईजी चाहिँ केही कुराहरू यथावत रहेमा रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छन् भन्नुहुन्थ्यो। खै अब त्यो कोर्सतिर त जाला जस्तो देखेन कि।
होइन। अब संसद भएको हुनाले उहाँले भनेको होला। अब अहिले रवि लामिछाने अथवा अरू कुनै प्रधानमन्त्री हुने सम्भावना छैन। यो तिनवटा ठुला पार्टीकै मान्छे, अब प्रचण्ड दुईवटा ठुला पार्टी एमाले र काङ्ग्रेसबाटै प्रधानमन्त्री बन्ने हो। अरू भनेका त भन्न त पाइन्छ नि त, आफ्नो अनुमानको कुरा हो, होइन? तर अहिले रवि लामिछाने बन्ने म कुनै सम्भावना देख्दिनँ र उनको जो मिसन 84 छ त्यसमा पनि देखिनँ।
उनको पार्टीको ऊ हेर्दाखेरि अब लिक्विडिटीमा जाने बेर छैन।
एमाले काङ्ग्रेससँग रिसाएको के, एमाले भारतसँग रिसाएको कि भारत एमालेसँग रिसाएको सर?
हेर्नु, यसमा भारत चाहिँ एमालेसँग रिसाएको होला, रिसाएको भन्नाले रिसाएको पनि होइन, एउटा उनीहरूको अलिकति केही असहज त अलिकति भएको छ।
के कुरामा चाहिँ चित्त नबुझे हो?
केही कुराहरू चाहिँ जो सामन्त गोयल जो आउँदाखेरि 5 बुँदे सम्झौता गरेका थिए नि, त्यो सम्झौता चाहिँ कार्य पनि गरेन नि, एमाले गरेन।
के थियो त्यो 5 बुँदे सम्झौता?
अब
किन यो कहिले पनि आउँदैन कि सर? के थियो त्यो 5 बुँदे?
त्यो 5 बुँदे गोप्य सम्झौता भएकाले आउँदैन त्यो त, कि त 3जना मान्छेलाई
होइन, त्यो भर्बल एग्रिमेन्ट मात्रै हो कि लिखित एग्रिमेन्ट हो त? किन अब भर्बल एग्रिमेन्ट मात्रै हो भने त त्यसको कुनै मूल्य मान्यता हुँदैन होला।
अनि त्यो एउटा
जेन्टलम्यान एग्रिमेन्ट त होइन।
होइन। अब मलाई लाग्छ यो यस्तो प्रकारको चाहिँ कुनै लिखित एग्रिमेन्ट भयो जस्तो लाग्दैन, यो मौखिकै हो। तर पनि एउटा जेन्टलम्यान एग्रिमेन्टलाई त मान्नुपर्छ नि, होइन? त्यो कुरा उसले के नगर्न सकिने छैन, गर्न सकिँदैन भनेर पहिले भन्नु पर्थ्यो।
नेपालका नेताहरू जेन्टलम्यान एग्रिमेन्टमा अडिग भइदियो त देश यस्तो हुन्थ्यो त।
अनि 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 कमिटमेन्ट त गरेको थियो, त्यो कुरा कि त ओलीले जान्लान् कि सामन्त गोयलले जान्लान् कि त्यहाँ छेउमा बसेको राजन भट्टराईले जान्लान्, अरू मान्छे त त्यहाँ सुनेका छैनन्। अब वान टु वान कुरा हुँदा त राजन पनि थिएनन् क्यार, पछि यसो मिसिन आयो होलान्,
ए, वान टु वान कुराकानी पनि भएको थियो सामन्त गोयलसँग?
वान टु वान पनि कुरा भएको थियो। त्यो कुरा चाहिँ मेजर कुरा के भएको थियो त्यो कुरा अहिले चाहिँ आएको छैन। वान टु वानमा कुरा चाहिँ के भयो सामन्त गोयल र अहिले चाहिँ एमालेको नेपालको पोलिटिक्स छ नि, त्यही सामन्त गोयलको भिजिटको पेरिफेरीमा घुमिरहेको छ, त्योभन्दा बाहिर गएको छैन।
जस्तो मैले अलिक बुझिनँ सर, अलिकति जनताले पनि बुझ्ने गरी भनिदिनुहोस् न। म जस्तो सामन्त गोयलकै भ्रमण पछाडिको पेरिफेरीमा एमालेको राजनीति घुमिरहेछ भन्नुको अर्थ के हो यसको जस्तो आम जनताले कसरी बुझ्ने होला?
अब हेर्नु, त्यही हेर्नु, एमाले भारत विरोधी पार्टी कहिले थिएन। माले हुँदाको कुरा छोडौँ, महाकाली सन्धिपछि पूर्ण भारत पक्षधरै पार्टी हो। त्यहाँ कहिलेकाहीँ कतै कतै जस्तो कुनै आमाले चाहिँ केटाकेटीले कहिलेकाहीँ विद्रोह गर्दा म भात खान्न, म यो गर्दिनँ भन्छ नि, आमालाई घुर्की, हामी गाउँघरतिर घुर्की लाउने भन्छौँ नि, यो आमालाई घुर्की लाइन्छ नि बाबुआमालाई।
अहिले पनि लाइन्छ नि आमालाई होइन बेला बेला।
एमाले भारतको विरोध गर्यो भनेको घुर्की लगाएको मात्रै हो, होइन? उनीहरूले आफ्नै छोराछोरीले घुर्की लगाए जस्तो चलिन्छन्, त्यो चाहिँ ठुलो कुरा लिँदैनन्, होइन? एमाले अहिले भारतलाई घुर्की लगाइरहेको छ, सायद हामीलाई छिटो सत्तामा पुर्याइदिए, हामीलाई चाहिँ के अरे सब बिचमा यो संसद विघटन सदर गर्दैन कि
ए मतलब अब हामीलाई छिटो सत्तामा पुर्याएन भने हामी भारत विरोधी भएर निस्किन्छौँ भन्न खोजेर।
भन्ने खोजेको, त्यतिको लागि उनीहरूको त्यो घुर्की लगाएको हो। एमाले भारत विरोधी हुनै सक्दैन। नेपालका कुनै पनि पार्टीहरू भारत विरोधी छैनन्। यहाँ कोही जसले भारतको विरोध गर्छ भने दुईवटा अर्थ राख्नुपर्छ, कि त यिनीहरू भारतसँग नजिक हुन चाहन्छन् तर पनि भारतले पत्याइरहेको छैन, भारतले रेस्पोन्स गरेको छैन र भारतको विरोध गर्छन्, कि भारतले प्रयोग गरेर फालिसक्यो र त्यो प्रयोग गरेर फालिएपछि त विरोध गर्ने नि भयो नि,
ए भारतले प्रयोग गरेर फाले पछाडि भारतकै विरोध गर्ने।
विरोध गर्छन्। दुईवटा पात्र भए तेस्रो पात्र छैन कोही भारतको विरोध गर्ने यहाँ, दुइटै पात्र कि त भारतको नजिक हुन पाइएन, भारतले चाहिँ आफूलाई रेस्पोन्स गरेन, भारतले चाहिँ आफूलाई पत्याइदिएन भनेर नपत्याएको आक्रोश चाहिँ अभिव्यक्त गर्छन् त्यहाँ, कि भारतले प्रयोग गरेर थन्कायो अब हामीलाई फालिसक्यो भनेर चाहिँ विरोध गर्छन्। दोस्रो बाहेक तेस्रो कारण म कुनै देख्दिनँ यहाँ राष्ट्रियताको लागि। किन यत्रो चाहिँ जस्तो नभए बिचमा हेर्नुहोस्, पटक पटक उत्तर यसरी भ्रमण हुन्छ, कसैले चाहिँ सीमाको कुरा उठाउँछ, त्यो चाहिँ इपिजीको कुरा उठाउँछ, कहिले चाहिँ पानीको कुरा उठाउँछ, व्यापारका असमान व्यापार घाटाको कुरा उठाउँछ, यी कुरा त उठाउँदैनन्। जुन
पानीको कुरा त यसपालि अब नउठाए सुखै छैन नि।
अब त्यो त भारतको बाध्यताले गर्दा उठाउने हो, किन उनीहरूको पानीको जहिले
त्यही त, अनि नेपालीले उठाओस् नउठाओस् तर भारतले उठाउनु त बाध्य हो नि।
उठाउँछ नि उनीहरूको, किनभने पानीको ती हाहाकार यसपालि तपाईँले दिल्लीमा देख्नुभयो, अन्त देख्नुभयो होइन, गर्मी बढेर प्रचण्ड छ, बिजुलीको सर्टेज हुँदैछ, यी सबै कुराले गर्दाखेरि पानीको कुरा त अब मेन विषय नै भइहाल्यो भारतको लागि होइन। नदी सफा गर्ने, नदी जोड्ने उसको महत्त्वाकांक्षी योजना पनि छ, त्यो योजनाको कारणले पनि कोशी हाइड्यामदेखि लिएर अरू नदीको कुरा पनि उठ्ला होइन। उनीहरूको आवश्यकताले उनीहरूको इन्ट्रेस्टमा उठ्ने हो, हाम्रो आवश्यकताले हाम्रो इन्ट्रेस्टमा त उठ्ने होइन नि। हामीले उठाउने, उनीहरूले उठाउने, हामीले त्यसमा हामीले उठायौँ भनेर कुरा गरिदिने मात्रै हो, उठाउने त उनीहरूले उठाउने हो उनीहरूको इन्ट्रेस्टमा
उनीहरूले उठाउने हो, उनीहरूकै लागि बनाइदिने हो, हाम्रै पैसाले बनाइदिने हो, हामीले चाहिँ हाम्रो लागि बनायौँ भनेर यसो गफ हुन्छ नि।
हो भन्यो। हामी मरिन डाइभर्सनको कुरा अस्ति गरेको थिएँ मैले, त्यही कुरा हुन् सबै कुरा।
अब दुई चारवटा डाइभर्सन एक्स्ट्रा बन्लान् होइन, त्यही त हो नि।
त्यो त त्यही हो। अब कति दिनसम्म यो सरकारको उपयोगिता छ, के को लागि छ, त्यसपछि सरकार पनि बिदा हुन्छ।
कोसी आइडिया, कोसी आइडिया
कोशी हाइड्यामको कुरा हुँदैछ, त्यो अलिकति ठुलो प्रोजेक्ट भएकाले, पाइलट प्रोजेक्ट भएकाले
अनि त्यो पनि सचिव स्तरीय निर्णयहरू त भकाभक भइरहेका छन् भन्ने कुरा त अस्तिदेखि आएको आयो हो होइन।
त्यो हुन्छ। अनि त्यो त अब त्यसलाई फाइनल चाहिँ एकदम समिट लेभलमा, हाई लेभलमा हुनु पऱ्यो नि त।
होइन, अब पहिला उनीहरूले चाहिँ यो गर्ने भनेर भनिसकेपछि अनि हाई लेभलमा त साइन गर्ने मात्रै त हो नि।
त्यो त हो, त्यही हो, त्यो कुरा होइन, त्यो कुरा भइरहेको छ। त्यो कोशी हाइडेममा त धेरै मान्छेले पिएचडी नै गरिसकेका छन् त के कुरा भयो र? उनीहरूको त आज होइन, 12-15 वर्ष अघिदेखि नै पिएचडी गरेको मान्छे मैले भेटेको थिएँ। त्यो उनको त्यो प्रोफाइलै डकुमेन्टेसनै छ, सबै छ। अनि
अनि सुन्नु न, यो पतञ्जलीलाई समेत होइन यसरी सरकारी जग्गा अथवा हदबन्दीभन्दा बेसीको जग्गा चाहिँ बेच्ने अनुमति कसले दिएछ सर? हेर्नुहोस् त, पतञ्जलीले त नेपालीलाई त के भन्छ उ गरेछ नि त, तपाईँ दिउँसै रात पारेर चाहिँ गएछ नि त।
हेर्नु यो पतञ्जलीले चाहिँ हेर्नु माधव नेपालजी, हेर्नु म भन्दैछु, माधव नेपालजी प्रधानमन्त्री हुँदा,
जडीबुटी उत्पादन गर्ने भनेको दिउँसै रात पारेर पो गएछ त।
माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि जडीबुटी यहाँ रामदेव आउनुभएको थियो र चाहिँ यो पतञ्जलीलाई जग्गा दिएको हो जस्तो लाग्छ मलाई, होइन? अब त्यो कुनै काम भएन।
यी डाम्नाहरू नि, सुन एउटा कुरा, यी डाम्नाहरू अरू बेला भन्ने बेला चाहिँ हामी भौतिकवादी भन्ने, अनि धर्मगुरु आउँदाखेरि लम्पसार पर्ने, अनि तिनीहरूलाई सबै कुरा सुम्पिने, के अचम्मको कुरा भने यो?
होइन, एउटा कुरा हामीलाई होइन, इन्डियन पतञ्जलीलाई किन यहाँ जग्गा दिनु पर्थ्यो? हामीले यहीँ आफ्नो नेपालमा चाहिँ आफै जडीबुटी लाए भयो, त्यो पतञ्जली नै आउनु पर्थ्यो भन्ने के धर्मभीरु इन्डियाबाट जो आउने बित्तिकै पनि ठुलो मान्छे हुने, रामदेव त एउटा धर्मभीरु नै हुन्, उनी कुनै राजनीतिज्ञ त होइनन्, कुनै नेपालको
त्यो मात्रै हो र भने हाम्रै जडीबुटी संस्थान चाहिँ कस्तो अवस्थामा छ हेर्नुहोस् त।
बेचेर खाइसके सबै
त्यही एउटा सन्चो उत्पादन बाहेक अरू केही पनि छैन अहिले, केही पनि बाँकी छैन।
छैन। अनि भयो, अनि विदेशीलाई बोलाएर चाहिँ भारतीयलाई बोलाएर त्यहाँ जडीबुटी उत्पादन गर भनेर सरकारले जग्गा दिने, त्यो पनि हदभन्दा भन्दा माथिको त्यो जग्गा चाहिँ अहिले बेचेर के के कमिसन भएर के के भद्रगोल भइसक्यो क्यार। त्यो जग्गा चाहिँ पतञ्जलीको
553 रोपनी जग्गा चाहिँ तपाईँको अपचलन गरेको, बेचेर खाएको भन्ने कुरा आइसक्यो। अब ल हेर्नु त, अब त्यो जग्गाको कसले दिन्छ भरपाई?
हो, त्यही त। अब यो त अब त्यो उनले किन दिए त्यतिखेर के निर्णय गराए, त्यो चाहिँ पतञ्जलीलाई यहाँ गर्ने बित्तिकै उनी आएर चाहिँ यहाँ टुनीखेलमा चाहिँ 2 दिन चाहिँ उफे नाचे हो रे, नाचे नि टुनीखेलमा चाहिँ रामदेव नाचेकै हुन्।
कसले माधव नेपाल दिन्छन्? ए नाचे पनि?
अनि त्यो के अरे गेरु वस्त्र लाएर त्यसमा गएर सबै नेताहरू गएर कुदे यहाँ उफे। अब चाहिँ नेपालमा चाहिँ हस्पिटलै नै चाहिँदैन, सबै रामदेवले गरिदिन्छ जस्तो गरे। रामदेव त इन्डियामै आफै टाइकुन हुन्, उनी त के अरे उनीलाई त धेरै कम्पनीले चाहिँ अहिले चाहिँ के अरे फ्रड गरेको माथि कारवाही भइरहेको छ, धेरैले आरोप लागिरहेको छन्।
आरोप हो र सुप्रिम कोर्टमा उनी मुद्दा खेपिरहेका छन्।
उनको त सुप्रिम कोर्टमा मुद्दा छ, उनी विवादास्पद मान्छे हुन्, उनको चाहिँ इमेजै पहिलादेखि उनी हेर्नु उनी उप धेरै विवाद छ। हेर्नुहोस्,
होइन, यी आफूलाई धर्मभीरु चाहिँ भन्न नरुचाउने होइन, तपाईँको बाउ आफ्नो बाउ मर्दा क्रिया नगर्ने, अनि हामी चाहिँ के भन्छ भौतिकवादी भन्ने, अनि भारतको एउटा गुरु आओस् कि भारतको एउटा योगी आओस् कि लम्पसार पर्ने कि भारतको भनेपछि फेरि नेपालका गुरु कहाँ जाँदैनन्, नेपालका योगी कहाँ जाँदैनन्, हो किन भन्नु त?
उनकै गुरु लापत्ता भइरहेको छन्, त्यो आरोप। ए भारत कहाँ जान्छन्? भारत जाँदैन, नेपाल कहाँ जाँदैन, भारत कहाँ जाने कारण चाहिँ भारतको सत्तासम्म धेरै धर्मभिरुहरूको धर्मगुरुहरूको त्यहाँ कनेक्सन हुन्छ। धीरेन्द्र ब्रह्मचारीदेखि लिएर चन्द्र स्वामीदेखि लिएर अनि धेरै रामदेवदेखि लिएर धेरै गुरुहरूको त्यो कारणले सत्ताको एउटा सिँढी बन्न सक्छन् यिनीहरू भनेर मात्रै हुन्। रामदेव त आफै विवादास्पद यो गुरु हुन् नि, किनभनेदेखि उनीमाथि पहिला त हेर्नुहोस् उनकै आफ्नै गुरु चाहिँ अहिलेसम्म लापत्ता छन्। त्यो लापत्ता हुने कारण चाहिँ रामदेव हो भनेर आरोप लाग्ने गर्छ। त्यो गुरुको अहिलेसम्म कुनै खोज तलास भएको छैन। एउटा राजीव दीक्षितको चाहिँ उनको गुरु छन् एकजना, धेरै त अहिले हराए, धेरै वर्षदेखि लापत्ता छन्, अनि नाम मैले भुलेँ।
को हो गुरुको नाम?
त्यसपछि आएर राजीव दीक्षितको हत्यामा पनि जो चाहिँ मृत्यु भयो, शङ्कास्पद मृत्यु भयो, त्यो मृत्युमा पनि रामदेवलाई जोडिन्छ। उनी कसरी उनको मृत्यु चाहिँ सन्देहास्पद ढङ्गले भयो, त्यसको पोस्टमार्टम पनि भएन भनेर। अरू धेरै काण्डहरू छन्।
ए को हुन् राजीव दीक्षित भनेर चाहिँ को हुनुहुन्छ?
राजीव दीक्षित भनेका एकजना अभियन्ता थिए, उनी चाहिँ राम्रो धारा प्रवाह तपाईँ सोसियल मिडियाहरूमा अहिले पनि हेर्न सक्नुहुन्छ, बोलिरहने उनी युवक थिए। उहाँको चाहिँ रहस्यमय तरिकाले मृत्यु भयो। उनी भारत जागरण कि के को अभियानमा थिए।
अनि उनलाई रामदेवसँग जोड्नुपर्ने कारण?
अनि उनी रामदेव उनको एउटै मिसन थियो, सँगसँगै प्रवचन गर्थे। पछि अनि यहाँकै एकै दिन मरेको मात्रै खबर आयो। त्यो मरेको पोस्टमार्टम पनि भएन, कसरी मरे के भए भएन। किन अरू कुरा बालकृष्णलाई पनि फुड पोइजन भएको होइन, दुई पटक बालकृष्ण पनि बाल बाल बाँचेको होइनन्। त्यो फुड पोइजनमा पनि रामदेवकै चाहिँ हात हुनसक्छ भनेर आरोप लाग्ने गर्थ्यो त्यतिखेर। सत्य सत्य कुरा के हो
ए बालकृष्णलाई चाहिँ फुड पोइजन हुँदा पनि रामदेवकै हात छ भनेर आरोप लाग्ने गर्थ्यो।
अनि हो लाग्ने गर्थ्यो। रामदेव बालकृष्णलाई दुई पटक फुड पोइजन भयो, अनि हस्पिटल राखे। त्यो फुड पोइजनमा पनि रामदेवको चाहिँ हात हुनसक्छ भनेर त्यतिखेर आरोप लाग्ने गर्थ्यो। तर कुरा के हो, किन बालकृष्ण त नेपाली मूलको मान्छे
अनि भारतीयहरू के भन्छन् भने बालकृष्णले चाहिँ रामदेवलाई प्रयोग गरे भन्ने किसिमले उनीहरू भाष्य तयार गर्छन् होइन।
होइन।
बालकृष्णलाई तपाईँको रामदेवले प्रयोग गरे कि रामदेवलाई चाहिँ बालकृष्णले प्रयोग गरे त?
बालकृष्णलाई रामदेवले प्रयोग गरे। त्यो जति पनि औषधिको यो आयुर्वेद भन्छ नि पतञ्जलि, यो सबै औषधि सम्बन्धी गुण चाहिँ बालकृष्णको then हो।
उनलाई बढी थाहा छ होइन?
सबै उनी नि हुन्, इतिश्री उनी नि हुन्। त्यो त भारतीयहरूले पनि धेरै भन्छ, सबै हो बालकृष्णको हो। रामदेव त उही योगा भनेर उफ्रिने मात्रै हो नि। उनको योगा के छ, कसो छ, कति त्यसको फलदायी छ, त्यो आफ्नो ठाउँमा होला। तर उनी विवादास्पद व्यक्तित्व हुन्। उनलाई चाहिँ जुन प्रकारले यहाँ मान्छेले व्याख्या गरेर हेर्छ नि।
होइन सुन्नु न, अब ल ठिक छ ल, अब रामदेवको इतिहास थाहा पाएर हामीलाई के मतलब होइन, हामीलाई बरु हाम्रो जग्गा त गयो नि त, अब हाम्रो जग्गा कसरी फिर्ता लिने त?
त हाम्रो जग्गा त गयो नि त, जग्गा त बेची गयो नि हामी त, त्यही मात्रै कुरा हो। रामदेवलाई
त्यो सरकारले त्यो छ नि सहुलियत दरमा दिएको हो कि, मलाई दुई तिनवटा कुरा बताइदिनु न। त्यो सरकारी जग्गा हो कि व्यक्तिगत जग्गा हो त्यो दिएको?
मलाई त थाहा छैन त्यतिखेर कोही जग्गा मलाई थाहा छैन। पतञ्जलि ट्रस्ट के उसमा जडीबुटी लाउने भनेर माधव नेपालजी प्रधानमन्त्री हुँदा,
353 रोपनी जग्गा अरे।
त्यतिखेर माधव नेपालजी उहाँ प्रधानमन्त्री हुँदा आएका थिए। अनि टुँडिखेलमा त्यहाँ उफ्रेका पनि थिए। अनि यो गर्ने भनेर त्यहाँ कला मान्छेको भिड पनि जम्मा भएको थियो, त्यति मलाई थाहा छ। त्यतिखेर माधव नेपालजी प्रधानमन्त्री थियो, माधव नेपालजी त्यहाँ भेटेको पनि थियो। अरू कुरा के हो म जान्दिनँ, त्यो त अब सरकारी दस्तावेजमा होला के दिएको
होइन, गिरिबन्धु हामी उठाउँछौँ भने अब अरू कुरा जान्दिनँ भनेर भयो त भने उसले खाएर भागिसक्यो, अब हामी अरू कुरा जान्नु पऱ्यो सर।
होइन त। अब होइन, मैले अहिले यो मेरो नोटिसमा भएन, अब त्यो त डकुमेन्ट छ नि त।
अब यो नेपालीको बानी नै त्यही क्या, नखाउन्जेलसम्म त केही पनि जान्दैन हेर्नु नेपालीले होइन, अनि खाइसकेपछि ज्या भन्ने होइन।
अब होइन, धेरै अगाडि भयो नि त, होइन धेरै अगाडि भइसक्यो नि त।
तर अब अकाउन्टमा त लिनु पऱ्यो नि सर।
मेरो लेखन मेरो एक अहिले नलेजमा छैन त्यो, धेरै भइसक्यो।
अब हामीले यसको खाता होइन, यसको खाता त खोल्नु पऱ्यो नि।
ठिक छ, पछि लिउँला त्यसलाई,
अब यो अब रामदेवलाई यहाँ ल्याएर कारवाही गर्न सक्यो भने यहाँका वामदेवहरूलाई त सकिन्छ नि सर।
होइन खोल्नु पऱ्यो, त्यो लिउँला, त्यो बुझौँला के छ। यहाँका वामदेवहरूलाई सकिन्छ,
हामदेव भनौँ न, अझ फेरि वामदेव भन्दा फेरि वामदेवजी नै रिसाउलान् होइन,
हामदेव वामदेव त नभनौँ, हामदेवहरूलाई सकिन्छ। तर अब रामदेवलाई त के कारबाही ल्याउने, उनी त अहिले अब प्यारेलल चाहिँ भारत सरकार जतिकै छन् भारतमा।
त्यो छैन। र रामदेव पनि अब सिधिने भइसक्यो।
त्यति हो, कोर्टमा मुद्दा छ, उनी त त्यति हुनु पनि ठुलो कुरा हो।
उनको र योगीको पनि टसल, त्यस पछाडि उनको पनि लगभग लगभग अब सकियो।
कोर्टमा उनलाई त होइन धेरै कुरा छ त्यसमा योगीसँग
सुप्रिम कोर्टमा उनले माफी नमागिकन सुख पाएनन्। सुप्रिम कोर्टमा माफी मागे पछाडि पनि उनलाई सुप्रिम कोर्टले छोडेन नि, सुप्रिम छोडेन नि।
होइन गल्ती गरेर माफी मागेर कोर्टले छोड्न पाइन्छ त, दण्डको भागी त हुनैपर्छ नि। जोसुकै रामदेवको भगवान् हो भने उनलाई कारवाही गर्नु नहुनु भन्ने। अब मान्छे तिनै चाहिँ रामदेवकै पछि लागेर चाहिँ के के चन्तैपुर उची चोरकोबाट चाहिँ भगवानै आएजस्तो गरेर यहाँ जग्गा भेटी सबै चढाउन, अब रोग व्याधि सबै हस्पिटल केही पनि चाहिँदैन, सबै रामदेवको योगाले हुन्छ जस्तो गरेर हिँड्न थाले। अनि के कुरा भयो र?
यिनीहरूले मान्छे नि दिने, मान्छे नि बेच्ने है, के भन्छ तपाईँको जग्गा नि बेच्ने होइन।
सबै बेच्ने सके।
अब बेच्न बाँकी चाहिँ के होला त सर?
अब बेच्न बाँकी के छ नि, यहाँको ढुङ्गा माटो बेचिसकेका छन्। यो नेपाल भन्ने देश एउटा बेच्न बाँकी छ, अरू त यहाँको प्राकृतिक साधनहरू सबै बेचिसकेका छन्, बाँकीसम्म केही छैन। अब तपाईँ हाम्रो माथि सबै टाउको ऋण राखेर बेचिसकेका छौँ हामी पनि, अब बाँकी केही पनि छैन। अब
पाएसम्म लुट्ने नै भए, खाने नै भए होइन।
खाने नै भयो त, जस्तै देउने नै भयो नि, यिनीहरूले के बाँकी राखेर यो देशको दुर्भाग्य, यस्ता मान्छेहरू चाहिँ अहिले पनि राजनीतिक नेतृत्वमा छन्।
खै अब बालेन आएपछि के हुन्छ कि सर भनेर आशा गरिरहेछ।
अब हेरौँ, बालेनलाई आउन दिउँ। अहिले त अब नि सानो ठाउँमा छन्, यति मेयरले त के गर्ने, अब कुनै दिन उनले पार्टी खोलेर राष्ट्रिय राजनीतिमा आयो भने त्यसपछि केही गर्लान् कि। एउटा आशा लाग्दो व्यक्तित्व चाहिँ उनी
होइन, स्पेकुलेसन त चलिरहेछ नि त। अब तपाईँको उपमेयरले पनि राजीनामा दिने भन्ने कुरा पनि कता कता हल्ला फैलिरहेछन्। यो कुराको तात्पर्य के?
होइन, हल्लाको पछि नलागौँ, दिएपछि दिउँला। अब उनलाई असहयोग गर्न सक्छन्। अहिले आज मैले एउटा पढेको थिएँ, सबै वडा अध्यक्षहरूले चाहिँ मिली उसमा यो के अरे खरिद ऐन अन्तर्गतलाई उल्लङ्घन गरेर चाहिँ बोल कबल नगरिकन, टेन्डर उ नगरिकन अरबौँको उ खा गरेर चाहिँ वडा अध्यक्षले भ्रष्टाचार गरिरहेछन्। त्यो चाहिँ मेयरलाई असहयोग गरेको होइन। यस्ता काण्डहरू आइरहेछन्, त्यो के हो छानबिन गर्नु पऱ्यो। अहिले चाहिँ मेलेन के अरे बालेन आएपछि त्यसमा चाहिँ मेयर आएपछि छानबिन होला होइन। अब अरौँ अरबको चाहिँ एउटा वडा अध्यक्ष कार्यालयले भ्रष्टाचार गर्छ भने कति ठुलो भ्रष्टाचार रहेछ त। के अरे बोल कबल नगरिकन यो सार्वजनिक खरिद ऐनलाई चाहिँ को नियमलाई लत्याएर ती खरिदारी गरेर चाहिँ ठुलो घोटाला भएको कुरा सार्वजनिक भएको छ। अब यो के हो, यसको तथ्य त मेयर आएपछि थाहा होला, छानबिन होला होइन। यस्ता कुरामा अख्तियारको ध्यान जानुपर्ने, अख्तियार ध्यान जाँदैन। अब टेरामिक्समा अहिलेसम्म चाहिँ के अरे राजनीतिक नेतृत्वलाई मुद्दा लाउने कि नलाउने भनेर चाहिँ अड्किएको छ अरे। अब के अरे टेरामिक्समा त राजनीतिक नेतृत्व मन्त्री इन्भल्भ भएपछि मन्त्रीलाई किन कारवाही नगर्ने, त्यो कर्मचारीलाई मात्रै कारवाही गर्ने?
टेरामेक्समा?
त्यो त चुडानमा त्यही भयो। चुडानमा किनभने त्यो गृहमन्त्री थिए चलन कृष्णप्रसाद चिटौला, प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँहरूलाई कारवाही भएन। कारवाही भयो त्यही दुईजना पुलिस अफिसर र एकजना आइजीलाई। अनि अहिले पनि त्यही गर्ने भयो, कर्मचारीलाई चाहिँ डाम्ने हो भने कारवाही गर्ने, मन्त्रीलाई उन्मुक्ति दिने। यसमा त अब रुलिङ पार्टीको पनि स्वार्थ होला, उनकै मान्छे हुन् आयुक्त, प्रमुख आयुक्त, उनलाई चाहिँ अलिकति सरकार बनाउनु पर्यो भने दुईवटा सांसदको पनि ठुलो महत्त्व हुन्छ भनेर राजनीतिक उन्मुक्ति दिन खोजेको कि। त्यहाँ एमालेको मन्त्री पनि मुछेका छन् होइन, बास्कोटाजी।
त्यो कारणले गर्दाखेरि यी ज्ञानेन्द्र कार्की, अर्को मोहनबहादुर बस्नेत, यी तिनटै मन्त्रीलाई बाँसकोटालाई चाहिँ उन्मुक्ति दिनलाई यो प्रपञ्च रचिएको होला, राजनीतिक नेतृत्वलाई नछुने, कर्मचारीलाई मात्रै कारवाही गर्ने भनेर, नीतिगत निर्णय कार्यान्वयन गराउनलाई मात्रै गर्ने भनेर।
अब यहाँ दुईवटा कुरा आयो कि सर।
हजुर।
अस्ति गृहमन्त्रीजीले के भन्नुभयो भने जीबी राईको लोकेसन पत्ता लागिसक्यो, अब के भन्छ हामी नजिक नजिक छौँ भनेर उहाँले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग बोल्ने क्रममा फ्याट्ट चुहाइदिनु भयो। अब मान्छेले के भन्यो भने ए लोकेसन पत्ता लाग्यो भनेर तपाईँले भगाउन खोजेको भने अझै विश्वप्रकाशजी पनि उफ्रिन थाल्नु भएको छ होइन। लोकेसन पत्ता लाग्यो भनेर माइकमा फुकेको जीबी राईलाई भगाउन हो भनेर उहाँले पुरै के भन्छ हाम्रो रविजीलाई चाहिँ उ गर्नुभएको छ। अब अर्को कुरा चाहिँ म के सुन्छु भने यता युट्युबतिर एक दुईजनाको हेडलाइन पनि हेरेँ, टेलिभिजनको पनि हेडलाइन हेरेँ, ठुलै नेतालाई चाहिँ पक्राउ गरेर सरकार छोड्ने तयारीमा रासोपा भन्ने पनि सुन्छु। के हो सर यो दुईवटा कुराको
अब ठुलै नेता भनेको अब कोही आज म्याडमलाई सङ्केत गरेको हो कि अहिले अरू त ठुलै नेता भनेको कि त कसलाई पक्र्ने, अब त्यो चाहिँ
कहाँबाट आयो फेरि यो इन्फर्मेसन? त्यही त म छक्क परेँ।
अब सस्तो लोकप्रियताको लागि के गर्ने के नगर्ने उनीहरूले जान्ने कुरा हो। तर अहिले मलाई लाग्छ यो जीबी राईलाई पक्राउ गर्न सरकारले सक्दैन। यी सबै हावादारी कुरा हुन्, प्रोपोगन्डाका कुरा हुन्। अनि पक्राउ गर्नेमा सक्दैन नि।
ए रविले जीबी समात्न सक्दैन,
हेर्नु आज कति भनेको 5 दिन भएन, खोइ त 5 दिनसम्म पक्राउ गर्न लोकेसन पत्ता लगायो भने त तुरन्त मलेसियन पुलिस भनेको चाहिँ यति सतर्क छ कि
अनि यहाँबाट मलेसिया जानु पऱ्यो नि सर। मलेसियन पुलिसलाई कहाँ समात्छ त?
किन मलेसियन पुलिस इन्टरपोलको नोटिस भएपछि मलेसियन पुलिसले पक्र्छ नि
मलेसियन पुलिसले कसरी पक्र्छ भने इन्टरपोलमा के भनेर चाहिँ इन्टरपोलको डिफ्युजन नोटिस जारी गरेको छैन भने तपाईँले भने नि त इन्टरपोलको हो सरी डिफ्युजन होइन, रेड कर्नर नोटिसै जारी गरेको छैन भनेपछि।
हो। अब त्यो नगर्नु, त्यो नगर्नु भनेकै उसलाई जीबी राईलाई उन्मुक्ति दिनु हो नि त। किन गर्ने भए साथै नियतमा चाहिँ साफ भएको भए अस्ति रेड कर्नर नोटिस जारी गरेर
होइन त्यो त नेपाल पुलिस प्लेन चढ्नु पऱ्यो होला, टिकट काट्नु पऱ्यो होला, भिजा लाउनु पऱ्यो होला, जानु पऱ्यो, टाइम लाग्छ नि त सर।
अब त्यही त त्यो भनेकै उन्मुक्ति दिने वातावरण बनाएको। उनीलाई यहाँ चाहिँ स्टन्टबाजी गरे, भोलि फेला परेन भन्ने, फेरि खोज्दैछौँ भन्ने, त्यतिसम्म त लिङ्गरिङ गरेपछि सरकारैबाट आफू गएपछि सिद्धियो नि, हामी सरकारमा छैनौँ, हामीले गर्न सक्दैनौँ, गर्दा गर्दै हामीलाई हटाए भन्न त पाएँ नि त। यो सबै स्टन्टबाजी, प्रचारबाजी, प्रोपोगन्डाको कुराहरू, यो केही हुनेवाला छैन।
भनेपछि ठुलै नेतालाई समातेर चाहिँ सरकार छोड्ने जुन आएको
सस्तो लोकप्रियताको लागि कुनै नेतालाई हामीले गर्न खोजेका थियौँ, पक्र्न खोजेका थियौँ, तर हामीले एक हातले सरकारबाट छोड्न सक्यौँ। अब सरकारमा बसेर केही काम त गर्न सकेन नि, 100 दिन पनि नआएको, 4 महिना भइसक्यो, कुनै रिजल्ट त केही देखिएन।
आजकल टेलिभिजनहरूको यो थम्बनेल पनि युट्युबको भन्दा घटिया हुन थाल्यो क्या हो। अस्ति माओवादी फुट्ने भन्थ्यो होइन, एउटा टेलिभिजन राखेको थम्बनेल, माओवादी फुट्दैन त फेरि जनार्दन शर्मा होइन होइन भन्छन्, जनार्दन शर्माको नेतृत्वमा माओवादी फुट्ने तयारी भनेर राखेका छन्। अब ओली प्रचण्ड दूरी बढ्यो भनेको फेरि अस्ति बालुवाटारमा भेट भइसक्यो होइन। के हो कुरै पत्याउन गाह्रो भयो क्या। अब के भन्छ ठुलै नेतालाई पक्रेर रवि सरकार छोड्ने तयारी भन्छन् होइन, हेडलाइन हेऱ्यो क्लिक गरौँ गरौँ लाग्छ, फेरि कुरो त केही पनि निस्किँदैन।
होइन, अहिले भरे केही पनि हुँदैन।
अनि के भएको?
कोही प्याजको बोक्रा कोट्यो के अरे तातो सातो भरे केही पनि हुँदैन। त्यो बन्दकोपी छोडा जस्तै भयो।
बन्दकोपी छोडाएको जस्तै भयो।
त्यसले गर्दाखेरि अहिले के अरे मान्छेमा एउटा विश्वसनीयता टुटेको छ नि त, के सही के गलत। यो चाहिँ हाम्रो एउटा एक किसिमको पित पत्रकारिताको एउटा अलिकति गैर जिम्मेदार पत्रकारिताको नमुना हो नि।
पित त नभनौँ, तैपनि केही कुरा यसो यसो आएर चाहिँ उहाँहरूले नि एनालाइसिस गरे होइन।
अब पित नभनौँ, गैर जिम्मेदार
अब युट्युबरहरूले भने तिमीहरूले भने केही मिल्दैन भनेर गाली गर्छन् हामीलाई होइन, त्यो टेलिभिजनले भन्यो भने केही मिल्दैन त, हेडलाइन त यस्तो राख्छ होइन।
होइन नि, ठुलो त्यही त, त्यो त बिगुना उनीहरूको टिआरपी होइन, उनीहरूको त दर्शक बढाउनलाई होला, त्यो व्यावसायिक कुरा पनि होला, त्यतापट्टि नजाउँ होइन, अब नजाउँ।
ओ अहिले त युट्युबभन्दा कडा राख्न थालिसक्यो।
तर मलाई लाग्छ अहिले त्यस्तो कुनै यो सरकारले कुनै ठुलो क्रान्तिकारी कदम चाल्ला जस्तो मलाई लाग्दैन, केही देखिँदैन जनतामा डेलिभरी गर्ने।
होइन, सरकारले क्रान्तिकारी कदम नचाले पनि सरकार चाहिँ टिक्दै टिक्दैन भन्ने कुरा मात्रै हो क्या।
सरकार पनि अब हेर्नुहोस्, सरकार भनेको त यस्तो चिज कि सरकार त गयो भन्दा पनि 2-3 महिना टिकिहाल्छ। सरकार अहिले त
कहाँ टिक्छ, गयो भने त सक्यो नि अहिले त।
अहिले सरकार त तत्कालै 1-2 महिना जाँदैन, तर सरकार धेरै लामो समय यो टिक्दैन, यति मात्रै हो। अब सरकार धेरै लामो समय जाँदैन, विश्वास गर्नुहोस्। सरकार त झल गरे आफै झल्छ ढल्छ, कसैले झाल्नै पर्दैन। यो सरकार यति कमजोर छ नि, यसको बेसै यति कमजोर छ नि। अब यहाँ पहिलाभन्दा काङ्ग्रेस र एमालेको अलिकति दूरी अलिक घट्दैछ, यो कतिखेर चाहिँ एउटा टुङ्गोमा पुग्छ, त्यसपछि सरकार जान्छ।
ओलीलाई प्रधानमन्त्री बन्न चाहिँ किन नदिएको सर भारतले?
अब ओलीले के अरे ओलीको पनि एउटा चाहिँ स्टन्टबाजी ऊ छ हेर्नुहोस्, भित्र एउटा कुरा गर्ने बाहिर एउटा कुरा गर्ने। उनी भित्र उहाँ जाँदा चाहिँ हामी चाहिँ हिन्दू राष्ट्रप्रति हामी सकारात्मक छौँ भन्छौँ, यहाँ आएपछि चाहिँ हिन्दू भनेको के हो, हिन्दू धर्मै होइन, सनातन धर्म हो। राम चाहिँ यहाँ अयोध्यामा जन्मेका होइनन्, भारतले हामीमाथि सांस्कृतिक आक्रमण गरो, यहाँ वीरगन्जको चाहिँ ठोरीमा जन्मेका भन्दै हिँड्छन् होइन। उनको एउटा स्थिरता छैन। अनि उनले पनि त्यो कारणले पनि हो। एउटा अरू कुराका धेरै कारण छ, आन्तरिक कुरा केही लिनदिन मिलेको छैन। अब तर ओली हेर्नुहोस् भारतकै गुडबुकको मान्छे हुन्, अब त्योभन्दा धेरै म भन्न चाहन्न।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रकरणमा तपाईँको मुख्य सचिव अर्यालको संलग्नता देखिएपछि उनी विरुद्ध मुद्दा दर्ता गर्ने निर्णय गरेको छ अरे होइन। अब तपाईँले भने अघिका श्रद्धेय मन्त्री पूर्व मन्त्रीज्यूहरूको त नाम आएन,
त्यो राजनीतिक नियुक्ति गर्ने मन्त्रीलाई उन्मुक्ति दियो भने त्यही कर्मचारीलाई मात्रै कारवाही गर्ने भयो। ठ्याक्कै यो चाहिँ चुडान घोटाला काण्ड जस्तै भयो।
तर होइन भ्रष्टाचार त नेताले त भ्रष्टाचार गर्दो रहेछ नि त,
नेतालाई गर्दैन, नेताले चाहिँ अब अख्तियारले चाहिँ ती नेतालाई चाहिँ कारवाही गर्न सक्नु, कारवाही गर्ने बित्तिकै सांसद निलम्बित हुन्थ्यो। त्यहाँ सांसद निलम्बित हुने बित्तिकै चाहिँ भोलि सरकारको काङ्ग्रेस एमाले मिल्ने
होइन? अर्को सांसद आइहाल्छ नि भने एउटा सांसद गएर एउटा भ्रष्टाचारी सांसद
कहाँ निर्वाचित सांसद कहाँ आउँछ? त्यो संसद निलम्बित हुन्छ, चुनाव त हुँदैन नि। चुनाव त राजीनामा दिनु पऱ्यो कि मर्नु पऱ्यो अनि मात्रै, अनि भोट हाल्न पाउँदैन सांसद त सांसद रहन्छ नि।
निलम्बन भए त अनि के तपाईँको
त्यो संसदीय गतिविधिमा भाग लिन पाउँदैन नि त। अनि सरकार बनाउनु त अङ्कगणितको खेल हुन्छ
त्यही अनि अङ्कगणितै खेलको लागि मात्रै के भन्छ भ्रष्टाचारको मुद्दा नलाउने है।
हो, त्यतिको लागि हो। हो, यहाँ के काङ्ग्रेस र एमाले केही बार्गेनिङ गरिरहेछन्,
तर यस्तो हो, नेताले चाहिँ भ्रष्टाचार गर्दो रहन्छन् कि तपाईँ हामीलाई चाहिँ के भन्छ उयो मान्छेले झुक्क्यायो क्या, प्रश्न भयो नि त।
कर्मचारीले मात्रै भ्रष्टाचार गर्दा छन् यहाँ। हो
ललिता निवासमा इभन तपाईँको पहिला चाहिँ उनीमाथि भ्रष्टाचारको मुद्दा चलायो, तर उनले त तपाईँको सफाइ नै पाए, के अरे विजय कुमार गच्छेदार होइन, तपाईँको दुईजना पूर्व प्रधानमन्त्रीहरूले त उन्मुक्ति नै पाए त्यसमा।
हो भाइ, उनलाई त बयानै लिएन नि दुईवटा प्रधानमन्त्रीलाई।
अब बाँसबारीमा तपाईँको केही कर्मचारी पक्राउ पऱ्यो बिचरा, बुढेसकाल लागेका मान्छे होइन, मन्त्री त को पक्राउ पर्नु र।
मन्त्री पक्राउ परेनन्,
अब तपाईँ गिरिबन्धुमा खालि उही स्पेकुलेसन भयो, अब त्यहाँ पऱ्यो भने पनि त्यही जेलभित्र रहेका टेकनारायण पर्लान् होइन, अरू त को पर्छन् र होइन।
पर्लान् अरूको पर्छन्।
अब अहिले आयो यस्तै छ होइन, टेरामेक्समा त्यही आयो।
टेरामिक्समा उही आयो, अनि के अरे चुडान घोटाला काण्डमा त्यही हो,
अर्को तपाईँको सेक्युरिटी प्रेस खरिद प्रकरणमा उही रमेश त्यही के अरे पौडेलका दाजुभाइ परे, त्यति होइन त।
मन्त्री उन्मुखी परे त्यति। अनि त्यति मात्रै किन, चुडानमा हेर्नु, चुडान घोटाला काण्डमा अनि अरू अरू काण्डमा कर्मचारी परेका छन्, नेताले त नेतालाई छुँदै नछुने। यो अख्तियार पनि कस्तो
सुरान त पुरानो भइसक्यो, खाइसक्यो, सिद्धाइसक्यो, अब त्यो बिचरा कृष्ण सिटौलालाई किन टोक्नु होइन।
होइन, पुरानो कुरा
उनी राष्ट्रिय सभाको अध्यक्ष नै हुन सकेनन् होइन, बिचरा अब मर्ने बेलामा टोक्नु हुँदैन धेरै होइन।
त्यही त रिसेन्ट यो त्यही त यिनीहरूलाई उन्मुक्ति दिने
तर नयाँ अब यो त रिसेन्ट हो नि त सर, यो त तपाईँको यहाँ हेर्नुहोस्, अब लेबनानको कम्पनीसँग यिनीहरूले सेक्युरिटी किनेका छन् कि, सेक्युरिटी किनेको को भन्दा लेबनानको कम्पनी, जबकि त्योभन्दा राम्रो अरू कम्पनीहरू पनि थिए भन्ने सुनेको छ।
कम्पनी थियो, अरूले राम्रो कम्पनीले कमिसन कम दिन्छ नि त।
अनि तपाईँको पैसा तिर्नुपर्ने लेबनानको कम्पनीलाई, यिनीहरूले पैसा बुझाएका छन् हङकङको कम्पनीलाई होइन, दुबईको कम्पनीलाई, भनेपछि सिङ्गापुरबाट पैसा पठाएका छन्। अब यिनीहरूको नाटक पनि के के हो के के, जसरी होस् नेपालको पैसा चाहिँ विदेश लैजाने प्रपञ्च मात्रै हो।
अनि विदेश पठाउने अनि आफूले बर्मलुट गर्ने, त्यो त हुँदै हो नि। हाम्रो नेताहरू भन्दा मैले पटक पटक भनेको छु नि, चम्बलका डाका भन्दा पनि हाम्रो नेताहरू बढी ती डकैत प्रविधिका भए। ती डाका भन्दा ती डाका बरु इमान्दार छन्, हाम्रो नेता त्यति पनि इमान्दार छैनन्। तुलना गर्ने भने चम्बलका डाका भन्दा पनि बढ्ता बेइमान छन् हाम्रा नेताहरू।
जति नयाँ डाकाहरूको नामले नि कुरो एउटै हो।
नयाँ पनि हुई पुराना पनि हुई, यहाँ कोही चोखो छैन।
हस्, thank you.
ल नमस्ते।